यो जुन गोदान प्रेमचन्द मुन्सीको, त्यही आनन्द अब मेरो प्यारो साथी हैन, उहाँ चाहिँ अहिले बीएसएफमा चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो। अहिले अब त्यसपछि हाम्रो चाहिँ धेरै वर्ष भयो, अहिले रिटायर पनि भइसक्नु भयो होला। तर त्यो बेला चाहिँ हामी सँगै पढ्थ्यौँ, ऊ मभन्दा एक क्लास मुनि थियो। त ऊ चाहिँ हिन्दी स्कुलमा पढ्थ्यो क्या। अन्त उसले मलाई चाहिँ ल तपाईँले सुमलजी तपाईँले चाहिँ यो पढ्नुहोस् न, यो यस्तो खालको एउटा चाहिँ लेखेको छ भनेर मैले गोदान पढेँ होइन।
है। हजुर,
अनि म प्रभावित यो हिन्दी राइटरहरूमध्येमा जस्तो कि अब मुन्सी प्रेमचन्दबाट प्रभावित भएँ होइन, जयशङ्कर प्रसाद भए, अनि यो रबीन्द्रनाथ ट्यागोर होइन। गीताञ्जली म एउटा चाहिँ छ क्या एउटा यस्तो चिज अब जो कि अब त्यो 1913 सालमा नोबेल पुरस्कार प्राप्त त्यो पुस्तक हो त्यो गीताञ्जली।
विरोध छ नि। हजुर,
त्यहाँ एउटा कविता छ क्या, कविताको म पुरो त होइन, यो सानो अंश हुन्छ।
अझै याद छ, सुनाउ न
तिमी कुन भगवानको पूजामा मग्न छौ मान्छे,
है।
तिमी मन्दिरभित्र ढोका बन्द गरेर कुन भगवानको पूजामा मग्न छौ मान्छे, आँखा खोलेर हेर तेरो भगवान मन्दिरभित्र छैन, तेरो भगवान त त्यहाँ गएको छ जहाँ मजदुरले ढुङ्गा फुटाएर गिट्टी फुटाइरहेका छन्, जहाँ किसानले हालो जोतिरहेका छन्, तिम्रो भगवान त्यहाँ छ। हो त्यस्तो खालको इन्सपायरिङ चिजहरूले मलाई मेरो युवा मनलाई चाहिँ त्यति बेलादेखि नै छोएको हुनाले अब हुन्छ नि, अब सबै मान्छेको राम्रो नराम्रो पक्षहरू हुन्छन्, म भित्र पनि कति नकारात्मक पक्षहरू होलान्, तर मेरो सकारात्मक पक्ष भनेको मैले चाहिँ ती विद्वानहरूले, ती महान मान्छेहरूले देखाएको बाटोहरूलाई चाहिँ मैले अनुकरण गर्ने प्रयास गर्छु।
अन्त
पुरानो कविताहरू अब जस्तो कि अब म चाहिँ इन्डियामा पढेको होइन, त्यति बेला अब इङ्ग्लिस कवि विलियम वर्ड्सवर्थबाट प्रभावित छु, जोन किट्स होइन, पिबी सेली, अनि त्यो जुन अल्फ्रेड टेनिसनको charge for the light brigade, यी कविताहरू सबै अब लगभग लगभग कण्ठै छ नि।
वर्ड्सवर्थहरूको होइन, विलियमको त है। अन्त जन्की त अब होइन। अनि तपाईँ जता जता जानुहुन्छ उता उतै दिदीलाई पनि लिएर हिँड्नुहुन्छ, सारा दिदीलाई होइन। अनि प्रोग्रामतिर पनि आउनुहुन्छ, तपाईँ कविता भन्नुहुन्छ, उहाँ गीतै गाएर भए पनि नाच्नुहुन्छ है।
हजुर,
मलाई बडो रमाइलो लाग्छ। अनि यस्तो लाग्छ कि मलाई साहित्य लेखनमा जति तपाईँले आमाको then पनि छ भनेर त्यहाँ लेख्नुभएको छ, त्यत्तिकै सारा दिदीको नि then हुनुपर्छ।
मेरो त मैले अब भनौँ भन्दाखेरि होइन, व्यक्त गरेर अब सकिन्न, जति अब जुन हिसाबले चाहिँ मलाई चाहिँ मेरो श्रीमतीले, म 16 वर्षको उमेरमा उसले बिहा गरेको।